सद्गुरुदेव
सद्गुरुदेव भगवानको जय हो, राधारमण भगवानको जय हो, श्री कृष्ण चन्द्र भगवानको जय हो, श्यामचन्द्र भगवानको जय जय हो।
जय जय हो।
नमो नमः गुरुदेव।
नमो नमः। ल हेर्नुहोस् है, अब हामीले हिजो महात्म्यको पहिलो अध्यायलाई परिपूर्ण गर्यौँ र पहिलो अध्यायमा महात्म्यको जुन पहिलो अध्याय छ त्यो पहिलो अध्यायमा चाहिँ कहाँसम्मको प्रसङ्ग अध्ययन गर्यौँ भन्दा जब नारदजीले भक्तिलाई विशेष कुराहरू बताउनु भयो, जो भक्तिको प्रश्न थियो र त्यो विशेष भक्तिको प्रश्नको उत्तर दिनु भइसके पश्चात भक्तिले नारदको प्रशंसा गर्नुभयो। सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि, सम्पूर्ण रूपमा कुशलताका पात्र रहनुभएका जो ब्रह्माजीका पुत्र रहनुभएका हे नारद, तपाईँलाई बारम्बार नमस्कार छ भनेर यसरी हिजो महात्म्यको पहिलो अध्यायलाई पूर्ण गर्नुभयो। र अब आज दोस्रो अध्यायमा हेर्नुहोस्, अथ द्वितीयोध्यायः। अब यहाँ के हुन्छ भन्दा जो भक्तिका हैन, भक्तिको चाहिँ दुःख छ, त्यो दुःख निवारणको लागि नारदजीले प्रयास गर्नुहुन्छ है। यसमा शीर्षक भक्तिको दुःख निवारणको लागि देवर्षि नारदको प्रयास भनेर लेख्नुहोस् शीर्षकमा है। भक्तिको दुःख हटाउनका लागि देवर्षि नारदको प्रयास भनेर लेख्नुहोस्। नारद उवाच, ल हेर्नुहोस् सँगै पढ्नुहोस्। अब वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। हेर्नुहोस् नारदजी बताउनुहुन्छ, अहो हे अरे बाले भनेको हे बालिके, चिन्तातुरा चिन्ताले व्याकुल भएकी तिमी हैन, कथम वृथा किन व्यर्थ खेदयसे हैन, खिन्न हुन्छौ, दुःख व्यक्त गर्छौ। श्रीकृष्ण चरणाम्भोजम श्रीकृष्णको चरण कमलको स्मर भनेको स्मरण गर, दुःखम गमिष्यति सबै दुःख हट्नेछ जानेछ। यसरी बताउनुहुन्छ। हे बालिके, चिन्ताले व्याकुल भएकी तिमी व्यर्थमा किन दुखी भइरहेकी छेउ? भगवान श्रीकृष्णको चरण कमलको सम्झना गर, तिम्रो दुःख सबै हट्नेछ। यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस्, द्रौपदी च परित्राता एन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः सकृष्णः क्वापि नो गतः भन्नुहुन्छ। हेर्नुहोस् है, एन जसद्वारा, कौरव कस्मलात् भनेको कौरवहरूको अत्याचारबाट, द्रौपदी भनेको जो द्रौपदी, परित्राता भनेको के हो, बचाइएकी थिइन् हैन, गोपसुन्दरीयः च मतलब गोपिनीहरू पनि पालिता रक्षा गरिएका थिए। स उहाँ, कृष्ण क्व अपि नो गत, कृष्ण भनेको भगवान श्री कृष्ण, क्व भनेको कहीँ, अपि भनेको पनि, नो गत जानुभएको छैन हैन। यसरी बताउनुभयो। जसले कौरवहरूको अत्याचारबाट द्रौपदीलाई बचाउनु भएको थियो र गोपिनीहरूलाई रक्षा गर्नुभएको थियो, त्यस्ता श्रीकृष्ण भगवान अहिले पनि कतै जानुभएको छैन भनेर यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस्, त्वं तु भक्तिः प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। अब यहाँ बताउनुहुन्छ मतलब त्वां तु भक्ति, तिमी त भक्ति हौ हैन, तिमी त भक्ति हौ, तस्य उहाँ भगवान श्रीकृष्णको सततम प्राणतः अधिका प्रिया, सदाकाल प्राणभन्दा प्यारी छेउ हैन, त्वया तिमीद्वारा आहुतः तु जो तिमीद्वारा बोलाइएपछि त हैन, त्वया आहुतः तु तिमीद्वारा बोलाइएपछि त भगवान भनेको भगवान नीच गृहेषु अपि भनेको जसमा श्रद्धा छैन त्यस्ता जनहरू जो नीच जनहरूको घरमा पनि के गर्नुहुन्छ, मतलब याति जानुहुन्छ हैन। श्रद्धै नभएका व्यक्तिहरू जसले जीवनभर भगवानलाई पुजेका छैनन्, त्यस्ता व्यक्तिले नि भक्तिलाई अँगालेर भक्तिपूर्वक कृष्ण भनेर यसरी भने भने चाहिँ त्यस्ताको घरमा पनि भगवान गएर बस्नुहुन्छ, त्यस्ताको घरमा पनि आइहाल्नुहुन्छ भनेर यसरी बताउनुहुन्छ। मतलब के भन्नुहुन्छ फेरि सुन्नुहोस्, तिमी त भक्ति हौ हैन, भगवान श्रीकृष्णका लागि सदाकाल प्राणभन्दा पनि प्यारी छेउ, यसरी बताउनुहुन्छ। प्राणतोधिका हैन, प्राणभन्दा पनि प्यारी छेउ। तिमीले बोलाएपछि त भगवान जोसुकैको घरमा पनि जानुहुन्छ भने तिमी कहाँ त अवश्य पनि आइहाल्नुहुन्छ, त्यसकारण चिन्ता नगर, यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस्, सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ कलौ तु केवला भक्तिर्ब्रह्म सायुज्यकारिणी। यसलाई चिन्ह पनि लगाउनुहोस् है, अलि महत्त्वपूर्ण छ यो, त्यसकारण चिन्ह पनि लगाउनुहोस्। मतलब सत्यादि त्रियुगे भनेको सत्य, त्रेता र द्वापरी तीन युगहरूमा बोध वैराग्यौ भनेको ज्ञान र वैराग्य मुक्ति साधकौ मोक्षका साधन थिए। कलौतु भनेको कलियुगमा त केवला भनेको केवल, भक्ति ही भनेको भक्ति नै, ब्रह्मसायुज्यकारिणी मतलब ब्रह्मलाई नजिकमा ल्याइदिने वस्तु जो मोक्षको साधन हो, त्योभन्दा अन्यहरू केही पनि छैन। यसरी बताउनुहुन्छ कि सत्य, त्रेता र द्वापरी तीन युगहरूमा ज्ञान र वैराग्य मोक्षका साधन थिए, तर कलियुगमा भने केवल भक्ति नै मोक्षको साधन हो, यसका अलावा अरू कसैले पनि मोक्ष गराउन सक्दैन, यसरी बताउनुहुन्छ। गराउन त सक्ला, तर धेरै परिश्रम छ, धेरै ठुलो मेहनतका बावजुद मात्र सम्भव हुन सक्छ। केवल सरल रूपमा चाहिँ भक्तिले मात्र मोक्ष गराउन सक्दछिन्, तिमीले मात्र सक्छौ, त्यसकारण तिमी पिर नगर भनेर यसरी नारदजी सम्झाउनुहुन्छ। अब तल हेर्नुहोस्, इति निश्चित्य चिद्रूपः सद्रूपां त्वां ससर्जः परमानन्द चिन्मूर्तिः सुन्दरीं कृष्णवल्लभाम्। हेर्नुहोस् है, अब यहाँ बताउनुहुन्छ इति यस्तो निश्चित्य भनेको निश्चय गरेर, परमानन्द चिन्मूर्ति भनेको परमानन्द रूप र चित शक्तिका मूर्ति स्वरूप हुनुभएका यस्ता चिद्रूप ज्ञान स्वरूप भगवानले सद्रूपाम भनेको सद्रूप भएकी, सुन्दरीम भनेकी राम्री, कृष्ण वल्लभाम भनेको श्री कृष्णकी प्राणभन्दा प्यारी, त्वाम ससर्जः भनेको तिमीलाई सृष्टि गर्नुभयो। यसरी बताउनुहुन्छ कि यस्तो निश्चय गरेर परमानन्द चिन्मूर्ति जो ज्ञान स्वरूप भगवान श्री हरि जो कृष्णले उनै भगवान श्री कृष्णको जो प्यारी सुन्दरी सतरूप तिमीलाई सृष्टि गर्नुभयो भनेर यसरी बुझाउनुहुन्छ। र अब तल हेर्नुहोस्, तल के छ हेर्नुहोस् है, तलको श्लोकमा जाउँ। बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमीति चैकदा त्वां तदा ज्ञापयत कृष्णो मद्भक्तान् पोषयेति च। ल हेर्नुहोस्, अब यहाँ बताउनु भयो हैन, के भन्नुभयो? एकदा त्वया अञ्जलिं बद्ध्वा, एक दिन तिमीद्वारा हात जोडेर किम करोमि इति, म के गरौँ भनेर पृष्ठम च सोधिएको पनि थियो। तदा त्यस बेला त्वाम तिमीलाई कृष्ण भनेको भगवान श्री कृष्णले मद्भक्तान भनेको मेरा भक्तजनहरूलाई, मेरा प्रियजनहरूलाई, मेरा नजिकका मित्रजनहरूलाई हैन, जो भगवानको भक्ति गर्छ उनै भगवानको मित्र हो। सुदामाजीको प्रसङ्ग सम्झिनुहोस् हैन। मद्भक्तान मेरो प्यारा जनहरूलाई पोषय इति पोषण गर भनेर आज्ञापयत च आज्ञा दिनुभएको थियो। यसरी बताउनुहुन्छ कि भगवान श्रीकृष्णसँग तिमीले हात जोडेर एकपटक म के गरौँ भनेर सोधेकी थियौ। त्यसै समयमा भगवानले तिमीलाई भन्नुभएको थियो कि तिमीले मेरा भक्तहरूको पोषण गर भनेर यसरी भगवानले तिमीलाई आशीर्वचन दिनुभएको थियो भनेर यसरी बताउनुहुन्छ।
नारदजी बताइरहनु भएको छ। अब तल हेर्नुहोस्, अङ्गीकृतं त्वया तद्वै प्रसन्नो बुद्धरिस्तदा मुक्तिं दासीं ददौ तुभ्यं ज्ञान वैराग्यका विमौ। अब यो पनि महत्त्वपूर्ण छ, हेर्नुहोस्, सबै श्लोकहरू भागवतका महत्त्वपूर्णै छन् हैन। ल हेर्नुहोस्, त्वया भनेको तिमीद्वारा, तद् भई भगवानको त्यो आज्ञालाई निश्चय नै अङ्गीकृतम भनेको स्वीकार गरियो, र हरि भनेको भगवान श्रीकृष्ण, तदा त्यस बेला प्रसन्न भनेको प्रसन्न अभूत हुनुभयो। तुभ्यं मुक्तिं दासीं तिमीलाई मुक्तिलाई, दासीं भनेको दासीका रूपमा, र इमौ यी दुई ज्ञान वैराग्यको ज्ञान र वैराग्य जो पुत्र रूपमा ददौ भनेको दिनुभयो। यसरी बताउनुहुन्छ कि तिमीले भगवानको आज्ञा पालन गरेकीले भगवान तिमीदेखि प्रसन्न हुनुभयो र उहाँले मुक्तिलाई दासीका रूपमा अनि ज्ञान र वैराग्यलाई पुत्रका रूपमा तिमीलाई दिनुभयो। तिम्रो दासी भनेको मुक्ति हो, तसर्थ तिमी जहाँ छेउ त्यहाँ दासीको रूपमा मोक्ष अथवा मुक्ति आइपुग्दछ र तिम्रा पुत्रका रूपमा ज्ञान र वैराग्य भगवानले नै तिमीलाई दिनुभएको हो भनेर यसरी नारदजीले बताउनुहुन्छ। अब तल हेर्नुहोस्, तलको श्लोक वाचन गरौँ। हेर्नुहोस् है, पोषणं स्वेन रूपेण वैकुण्ठे त्वां करोषि च भूमौ भक्त विपोषाय छायारूपं त्वया कृतम्। ल हेर्नुहोस्, त्वां तिमी वैकुण्ठम भनेको वैकुण्ठमा स्वेन रूपेण आफ्नै रूपमा पोषणम भक्तहरूको पोषण करोसि गर्दछौ। भूमौ च पृथ्वीमा चाहिँ त्वया तिमीद्वारा भक्त विपोषाय भक्तहरूको पुष्टिका लागि छाया रूपम भनेको छाया रूप कृतम भनेको धारण गरिएको छ। यसरी बताउनुहुन्छ कि तिमीले वैकुण्ठमा आफ्नै स्वरूपले भक्तहरूको पोषण गर्दछौ, पृथ्वीमा भने तिमीले आफ्ना भक्तहरूको पोषणका लागि छाया रूप धारण गरेकी छेउ, हैन। वास्तविक तिमी वैकुण्ठमा छेउ, तर पृथ्वीमा चाहिँ छाया स्वरूपलाई धारण गरेर तिमी आफ्ना भगवानका प्रिय भक्तहरूलाई पोषण गर्दछौ भनेर यसरी नारदजी बताइरहनु भएको छ। ल हेर्नुहोस् अब, मुक्तिं ज्ञानं विरक्तिं च सह कृत्वा गता भुवि कृतादिद्वापरस्यान्तं महानन्देन संस्थिता। मुक्तिं ज्ञानं हैन, मुक्ति ज्ञान र विरक्तिं च वैराग्यलाई पनि सहकृत्वा साथमा लिएर भुवि भनेको पृथ्वीमा गता आएकी तिमी कृतादि द्वापरस्यान्तम भनेको सत्ययुगदेखि द्वापरयुगसम्म महानन्देन ठुलो आनन्दका साथ संस्थिता रह्यौ, यसरी बताउनुहुन्छ। मुक्ति ज्ञान र वैराग्यलाई साथमा लिएर पृथ्वीमा आएकी तिमी सत्ययुगदेखि द्वापरयुगसम्म अत्यन्त आनन्दका साथमा रह्यौ, हैन। त्यहाँसम्म तिमीलाई कुनै दुःख पीर चिन्ता क्लेश भएन, यसरी बताउनु भयो। अब तल कलौमा जानुहोस् है। कलौ मुक्तिः क्षयं प्राप्ता पाखण्डामय पीडिता त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। ल हेर्नुहोस्, कलौ मुक्तिः कलियुगमा मुक्ति पाखण्डामय पीडिता, हैन, पाखण्ड रूपी रोगले पीडित भएर क्षयं प्राप्ता क्षीण हुन लागेकी थिइन्। तदाज्ञया तिम्रो आज्ञाले सा उनी पुनः एव फेरि पनि शीघ्रं भनेको चाँडै वैकुण्ठं गता वैकुण्ठ गइन्। सरल छ यसको अर्थ, बुझ्नुहोस् है। कलियुगमा मुक्ति पाखण्ड रूपी रोगले पीडित भएर क्षीण हुन लागेकी थिइन्, तिम्रो आज्ञाले उनी वैकुण्ठ गइन्, यसरी बताउनुहुन्छ। हे भक्ति, त्यसकारण तिमी कति पनि चिन्ता नगर भनेर सम्झाउँदै हुनुहुन्छ। अब तल स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वेमौ च पार्श्वे स्वस्यैव रक्षितौ। ल हेर्नुहोस् 11 नम्बरमा पुग्यौँ है हामी। अत्र एव भनेको यसै लोकमा, त्वया तिमीद्वारा, स्मृता सम्झिएकी, जो मुक्ति च अपि मुक्ति पनि आयाति भनेको आउँछिन्, याति च भनेको वैकुण्ठ जान्छिन् पनि, त्वया तिमीद्वारा, इमौ भनेको यी ज्ञान र वैराग्य, पुत्रीकृत्य छोराहरू बनाएर, स्वस्य भनेको आफ्नो, पार्श्वे एव नजिकमा नै, रक्षितौ च सुरक्षित गरिएका पनि छन्। यसरी बताउनुहुन्छ कि भन्नुहुन्छ यस लोकमा पनि तिमीले स्मरण गरेपछि ती मुक्ति आउँछिन् र फेरि तिम्रै आज्ञाले वैकुण्ठ जान्छिन् पनि। ज्ञान र वैराग्यलाई चाहिँ तिमीले छोराका रूपमा स्वीकार गरेर आफ्नै साथमा राखेकी छौ भनेर यसरी नारदजी भन्नुहुन्छ। तल हेर्नुहोस् अब 12 नम्बरमा जाउँ है त। 12 नम्बरको श्लोकमा जाउँ। उपेक्षातः कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्तां मुञ्च त्वमुपायं चिन्तयाम्यहम्। ल हेर्नुहोस् बताउनुहुन्छ अब यहाँनिर के भन्नुहुन्छ सुनौँ। मतलब कलौ उपेक्षातः कलियुगमा उपेक्षाका कारणले तव सुतौ तिम्रा दुई छोराहरू मन्दौ भनेको उत्साहहीन र वृद्धौ भनेको बुढा जातौ भनेको भए हैन। तथापि त्यसो भए पनि त्वाम तिमी चिन्ताम मुञ्च चिन्ता छोड, अहम उपायम चिन्तयामि म उपाय विचार गर्छु। यसरी नारदजी बताउनुहुन्छ। मतलब कलियुगमा मानिसहरूले वास्ता नगरेकाले यी तिम्रा दुई छोरा ज्ञान र वैराग्य उत्साहहीन र वृद्ध अवस्थामा पुगेका छन् हैन, वृद्ध अवस्थावाला भएका छन्। तिमी चिन्ता नगर, म यिनको कल्याणका लागि उपाय सोच्दछु, विचार गर्दछु भनेर यसरी नारदजी सम्झाउँदै हुनुहुन्छ। अब तल हेर्नुहोस् 13 नम्बरमा है। कलिना सदृश कोपि युगो नास्ति वरानने तस्मिंस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। ल हेर्नुहोस् के भन्नुहुन्छ, अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुहुन्छ हैन। वरानने भनेको हे सुमुखी, अत्यन्त आनने हैन, सुन्दर मुख भएकी, कलिना सदृश कलियुग जस्तो कह अपि कुनै पनि युग न अस्ति युग छैन। तस्मिन त्यस युगमा त्वाम गेहे गेहे तिमीलाई घर घरमा जने जने भनेको मान्छे मान्छेमा स्थापयिष्यामि स्थापित गर्नेछु। यसरी प्रतिज्ञा गर्नुहुन्छ। हे सुमुखी, कलियुग जस्तो कुनै पनि युग छैन। यस युगमा म तिमीलाई घर घरमा मान्छे मान्छेमा स्थापित गर्नेछु भनेर नारदजी बताउनुहुन्छ। अब 14 नम्बरमा हेर्नुहोस्। अन्य धर्मांस्तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरिर्दासो लोके त्वां न प्रवर्तये। हेर्नुहोस् है, अन्य धर्मान भनेको अन्य धर्महरूलाई तिरस्कृत्य पछाडि पारेर, महोत्सवान भनेको भक्ति विषयक महोत्सवहरूलाई पुरस्कृत्य अगाडि ल्याएर, त्वाम तिमीलाई लोके यस संसारमा यस लोकमा न प्रवर्तये भनेको स्थापित गर्न सकिन भने हैन। तदा त्यस समयमा अहम म हरे भनेको श्री हरिको दासः न दास नै होइन। कडा प्रतिज्ञा गर्नुभयो। अरू धर्महरूलाई पछाडि पारी भक्ति विषयक महोत्सवहरूलाई अगाडि पारेर यदि मैले यस लोकमा तिमीलाई स्थापित गर्न सकिनँ भने म श्री हरिको दास नै होइन, म श्री हरि भगवानको सेवक नै होइन भनेर यसरी भक्तिलाई सम्झाइरहनु भएको छ। त्वदन्विताश्च ये जीवा भविष्यन्ति कलाभिह पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। ल हेर्नुहोस् हैन, अब पापीहरू पनि जान्छन् जस्तो कुरा गर्नुभएको छ यहाँनिर मन्दिरमा।
इह कलौ भनेको यस कलियुगमा त्वदन्विताः तिमीसँग सम्बद्ध भएका, तिमीसँग जोडिएका हैन, ए च भनेको जुन चाहिँ जीवाः जीवहरू भविष्यन्ति हुनेछन्, पापिनः अपि ती जीवहरू पापी भए पनि हैन, पापिनः अपि पापी नै भए पनि निर्भयम भयले रहित भएर कृष्ण मन्दिरम भगवान श्रीकृष्णका धाममा गमिष्यन्ति जानेछन्। यसरी बताउनुहुन्छ। यस कलियुगमा जुन मानिसहरू तिमीसँग सम्बन्ध हुने अथवा तिमीसँग सम्बद्ध हुन्छन्, जोडिन्छन् भने हैन, भक्ति भावले युक्त हुनेछन् तिनीहरू, र तिनीहरू पापी नै भए पनि भयले रहित भएर भगवान श्रीकृष्णका धाममा जानेछन्, यसरी बताउनुहुन्छ। एसाम, अब तल हेर्नुहोस् है, एसाम चित्ते बसेद भक्तिः सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति कीनाशं स्वप्नेप्यमलमूर्तयः। मतलब यो झन् महत्त्वपूर्ण छ, चिन्ह लगाउनुहोस्। एसाम चित्ते जसको चित्तमा प्रेम रूपिणी प्रेम स्वरूप भएकी भक्ति भनेको भक्ति सर्वदा बसेत सधैँ बास बस्दछिन् भने हैन, ते अमलमूर्तयः, ते भनेको ती, अमलमूर्तय भनेको शुद्ध चित्त भएका हैन, ती शुद्ध चित्त भएका मानिसहरूले स्वप्ने अपि भनेको स्वप्नमा पनि किनासम नपश्यन्ति, यमराजलाई देख्दैनन् हैन। मतलब जसका चित्तमा प्रेम स्वरूपा भक्ति निवास गरेकी छौ तिमी हैन, यसरी बुझ्नुहोस् अझ, जसका चित्तमा प्रेम स्वरूप भएकी तिमी भक्तिले निवास गरेकी छेउ हैन, शुद्ध चित्त भएका ती मानिसहरूले स्वप्नमा पनि यमराजलाई देख्दैनन्। विपनाको त कुरै छोडिदेऊ, स्वप्नमा समेत यमराजलाई देख्दैन। ल हेर्नुहोस् के के कुराबाट रक्षित हुन्छ, तल बताउनुहुन्छ। न प्रेतो न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत् हैन। हेर्नुहोस् अब कति महत्त्वपूर्ण कुराहरू छन् यहाँ हैन। मतलब भन्नुहुन्छ भक्तियुक्त मनस्कानां भनेको भक्तियुक्त मन भएकाहरूलाई हैन, भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्, मतलब भक्तियुक्त मनस्कानां भक्तियुक्त मन भएकाहरूलाई स्पर्शने छुन राक्षस वा राक्षस पनि, असुरः अपि वा असुर पनि, प्रभु भनेको समर्थ नभवेत्, हुन सक्दैन हैन, छुनको लागि समर्थ हुन सक्दैन। प्रेतः न प्रेत पनि समर्थ हुन सक्दैन र पिशाचः वा न पिशाच पनि समर्थशाली हुँदैन, यसरी बताउनुहुन्छ। मतलब के भन्नुहुन्छ भन्दा जसको मन भगवानको भक्तिले भरिएको छ उनीहरूलाई प्रेत, पिशाच, राक्षस, असुर कसैले पनि छुन सक्दैनन्। बुझ्नुभयो? ल तल हेर्नुहोस् अब त्योभन्दा तल्लो श्लोक। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिकाः। ल हेर्नुहोस् है, अब यो पनि महत्त्वपूर्ण छ। हरिः भनेको भगवान श्री हरिलाई, भक्त्या हि भनेको भक्तिद्वारा नै साध्यते प्राप्त गर्न सकिन्छ, तपोभिन तपस्याहरूद्वारा प्राप्त गर्न सकिँदैन, वेदैन वेदहरूद्वारा प्राप्त गर्न सकिँदैन, ज्ञानेन न ज्ञानद्वारा प्राप्त गर्न सकिँदैन, कर्मणा च अपि न कर्मद्वारा पनि प्राप्त गर्न सकिँदैन। तत्र त्यस कुरामा गोपिकाः प्रमाणम, गोपीहरू प्रमाण छन्, प्रमाण दिनुहुन्छ। मतलब भगवानलाई भक्तिद्वारा नै प्राप्त गर्न सकिन्छ, तपस्या, वेद, ज्ञान र कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। यस कुरामा गोपीहरू नै प्रमाण छन् हैन। जति गोपीहरू थिए ती सबले भगवानलाई प्रेमद्वारा भक्तिद्वारा प्राप्त गरे, यसरी बताउनुहुन्छ। तल हेर्नुहोस् अब, नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्तिः कलौ भक्तिर् भक्त्या कृष्णः पुरस्थितः। नृणाम हेर्नुहोस् कति महत्त्वपूर्ण छ। नृणाम भनेको मानिसहरूको जन्म सहस्रेण हजारौं जन्मको पुण्यद्वारा, एक जन्मको नै हजारौं जन्मको सम्झिनुहोस् है, पुण्यद्वारा भक्तौ भगवानको भक्तिमा हि प्रीति हि निश्चय नै प्रेम जायते उत्पन्न हुन्छ। त्यसैले अब हेर्नुहोस् कतिलाई भक्ति गर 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 के को भक्ति भन्दै हिँड्छन्, बटारिन्छन् नि त होइन। अब यत्रा हजारौं जन्मको पुण्य एकचोटि एकै साथ उदय भएपछि मात्र भक्तिमा मन लाग्छ, तसर्थ उनीहरूको हुन बाँकी नै छ भन्ने सम्झिनुहोस्। यहाँ त्यही लेख्नु भएको छ होइन। मानिसहरूको हजारौं जन्मको पुण्यद्वारा भक्तौ भनेको भगवानको भक्तिमा हि प्रीति हि निश्चय नै प्रेम जायते उत्पन्न हुन्छ, त्यत्तिकै भने होइन। तसर्थ कलौ कलियुगमा भक्ति हि भक्ति, कलौ कलियुगमा भक्त होइन भक्ति हि, त्यसै कारणले कलियुगमा भक्ति नै भक्त्या भक्तिद्वारा कृष्ण श्रीकृष्ण पुरः भनेको अगाडि स्थित उपस्थित हुनुहुन्छ। मतलब मानिसहरूको हजारौं जन्मको पुण्यद्वारा भगवानको भक्तिमा प्रेम उत्पन्न हुन्छ होइन। कलियुगमा भक्ति नै श्रीकृष्णको प्राप्तिको उपाय हो। भक्तिद्वारा श्रीकृष्ण जहाँसुकै पनि आफ्नो अगाडि उपस्थित हुनुहुन्छ, भक्तको अगाडि उपस्थित हुनुहुन्छ, यसरी बताउनुहुन्छ। अब तलको हेर्नुहोस्, भक्ति द्रोह कराए च ते सिदन्ति जगत्त्रये दुर्वासा दुःखमापन्नः पुरा भक्त विनिन्दकः। ल हेर्नुहोस् अब यो 20 नम्बरको श्लोकमा ए च जो चाहिँ भक्ति द्रोह कराह भक्तिसँग द्वेष गर्दछन् ते तिनीहरूले जगत्त्रये तिनै लोकमा सिदन्ति दुःख पाउँछन्। पुरा पहिला भक्त विनिन्दकः भनेको भक्तको निन्दा हैन गर्ने, जो दुर्वासाले दुःखम आपन्न दुःखलाई प्राप्त गरे। बुझ्नुभयो? जसले भक्तिसँग द्वेष गर्दछन् तिनीहरूले तिनै लोकमा दुःख पाउँछन्, सुख पाउनेवाला छैनन्। अब उदाहरण लिनुहोस्, पहिला भगवानका भक्त अम्बरीश राजाको निन्दा गर्दा, अम्बरीशलाई गाली गर्न खोज्दा, अम्बरीशलाई डराउन खोज्दा के भयो? निन्दा गर्दा जो दुर्वासाले नै दुःख पाएका थिए अम्बरीशको सुदर्शन चक्रको विशेष हैन, अम्बरीश राजालाई सुदर्शन चक्र भगवानले छोड्नु भएको थियो सुरक्षाको लागि। दुर्वासा ऋषि आउनुभयो अम्बरीश राजाको दरबारमा। दुर्वासा ऋषि नुहाउन जानुभएको थियो। यता एकादशीको व्रतको भनौँ न समय अन्तिम अन्तिम घडीमा थियो, जसरी पनि खानुपर्ने अवस्था थियो। गुरुहरूसँग सल्लाह गर्नुभयो, दुर्वासा ऋषि आइपुग्नु भएन। त्यसपछि जल हातमा लिएर खाँदा दोष छैन भनेर गुरुजनहरूले निर्णय गर्नुभयो र त्यही निर्णयका आधारमा जब जल टक्क मुख हाल्नुभयो, दुर्वासा ऋषिले टक्कै देख्नुभयो। आउँदै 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 गर्दा यसो हेर्नुभएको हो, मलाई बोलाएर भनेर चाहिँ रिसाएर त्यहाँनिर भयङ्कर क्रोध गर्नुभएको छ दुर्वासा ऋषिले। त्यसपछि सुदर्शन चक्र दुर्वासा ऋषिको अघि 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 हैन, दुर्वासा ऋषि अघि अघि, सुदर्शन चक्र पछि पछि दौड्दै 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 तिनै लोक घुम्नुभयो, कहीँ गएर आश्रय पाउनु भएन। तसर्थ भक्तिको द्रोह गर्नेवालालाई तिनै लोकमा सुख मिल्दैन भनेर यहाँ बताउनुभयो। तसर्थ भक्तिसँग द्रोह कसैले पनि गर्नु हुँदैन भनेर भन्नुहुन्छ। अब तल हेर्नुहोस्, अलम व्रतैरलम तीर्थैरलम योगरलम मखैः अलम ज्ञान कथालापैर्भक्तिरेकैव मुक्तिदा। ल हेर्नुहोस्, व्रतैः अलम हैन, व्रतहरूको आवश्यकता छैन। भो भो अब यो व्रतहरूको आवश्यकता छैन हैन। तीर्थैः अलम, भो तीर्थहरूको पनि त्यति आवश्यकता छैन। अब योगैः अलम, योगहरूको पनि त्यति आवश्यकता छैन। मखैः अलम भनेको यज्ञ यज्ञादि कर्महरूको पनि त्यति आवश्यकता छैन। ज्ञान कथा लापैः अपि अलम, सरी ज्ञान कथा लापैः अलम, ज्ञानका कथाहरूको चर्चाको पनि त्यति आवश्यकता छैन। एका एउटै भक्ति एव भक्ति नै मुक्तिदा, मुक्ति प्रदान गर्न पर्याप्त छ। कुरो बुझ्नुभयो? कलियुगमा मोक्ष प्राप्त गर्नका लागि व्रतहरूको, तीर्थहरूको, योगहरूको, यज्ञहरूको र ज्ञानका कथा चर्चाको पनि त्यति आवश्यकता छैन। केवल भक्ति नै मुक्ति प्रदान गर्नका लागि पर्याप्त छ, हैन? तसर्थ अन्यतिर भौतारिनु आवश्यकता छैन भनेर यसरी बताउनुहुन्छ। ल हेर्नुहोस्, अब यता सुत उवाच इति नारद निर्णीतं स्वमाहात्म्यं निशम्यसा सर्वाङ्गपुष्टि संयुक्ता नारदं वाक्यमब्रवीत्। हेर्नुहोस् है, अब समय हाम्रो सकिन लाग्यो होला, समय सकिहाल्यो भने हामी इन्डिङ गर्छौँ, फेरि जोडिँदैनौँ ल। हेर्नुहोस्, जहाँसम्म पढ्छौँ हामी अध्ययन गर्छौँ, समय सकिएपछि चाहिँ त्यहीँबाट हामी भोलि स्टार्ट गर्छौँ ल।
हस् हुन्छ। हस्।
इति यस प्रकार नारद निर्णीतम भनेको नारदजीद्वारा निर्णय गरिएको स्वमाहात्म्यम आफ्नो महात्म्य आफ्नो महत्त्वलाई निशम्य भनेको सुनेर सर्वाङ्ग पुष्टि संयुक्ता आफ्ना सम्पूर्ण अङ्गहरूद्वारा परिपुष्ट भएकी सा ती भक्तिले नारदम नारदजीलाई वाक्यम भनेको यो कुरा अब्रवीत भनिन्। हे शौनकादि ऋषिहरू, यस प्रकार नारदजीद्वारा निर्णय गरिएको आफ्नो महात्म्य आफ्नो महत्त्वलाई सुनेपछि आफ्ना सम्पूर्ण अङ्गहरूद्वारा परिपुष्ट भएकी ती भक्तिले नारदजीलाई भनिन्। के भनिन् ल हेर्नुहोस्। भक्तिरुवाच अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला न कदाचिद् विमुञ्चामि चित्ते थास्यामि सर्वदा। ल हेर्नुहोस्, यसरी प्रशंसा गर्छन् हैन। अहो नारद, हे नारदजी, धन्य असि, धन्य हुनुहुन्छ, मयि ममा ते निश्चला, तपाईँको अचल प्रीति प्रेम छ, कदाचित कहिल्यै पनि न विमुञ्चामि, म तपाईँलाई छाड्ने छैन, सर्वदा भनेको सधैँ, चित्ते थास्यामि चित्तमा बस्नेछु, मतलब तपाईँको चित्तमा म सधैँ बस्नेछु। यसरी बताउनुहुन्छ कि हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ, तपाईँको ममा अचल प्रेम छ, म तपाईँका हृदयमा सधैँ रहिरहनेछु, तपाईँलाई म कहिल्यै पनि छाड्ने छैन भनेर यसरी भक्ति बताउनुहुन्छ। भक्ति भन्नु।